गाइस, अहिले चाहिँ हामी योसेमिटी नेसनल पार्कको लागि क्याम्पिङको लागि जाँदैछौँ। हामी यहाँ गाडी रोकेको छौँ बाटोमा, अन the वेमा एउटा भिस्टा पोइन्ट भन्ने ठाउँ छ, त्यहाँनिर यहाँ गाडी रोकेर बसेको छौँ।
साह्रै ब्युटिफुल ठाउँ रहेछ।
एकदमै प्रिटी ठाउँ रहेछ गाइस है, म देखाउँछु है त। It's really pretty. यस्तो छ गाइस है। अब यहाँबाट 60 माइल रहेछ हाम्रो डेस्टिनेसनको लागि पुग्नको लागि। आजको दिन एकदम रमाइलो हुन्छ भन्ने हामीले आश गरिरहेको छौँ होइन।
होपफुल्ली बसिन्छ क्याम्पिङ गरेर।
होपफुली क्याम्पिङ गरेर बसिन्छ आज रातभरि। गाइस, अहिले हामी ब्युटिफुल ठाउँमा आइपुगेको छौँ। यहाँनिर देखिरहेको छु, त्यो चाहिँ हाफ डोम हो। कता के रहेछ? अलिकति केयरफुल चाहिँ हुनुपर्ने रहेछ होइन। ढुङ्गा चाहिँ यस्तो रहेछ। हाम्रो ग्याङलाई छोडेर हामी
हामी ग्याङलाई छोडेर हामी भौतारिएर कता कता यस्तो ठाउँमा आएको छौँ।
यस्तो ठाउँमा आएको छौँ हामी होइन।
हामी यस्तो ठाउँमा आएको छौँ।
तर कुल रहेछ क्या। एकछिन हावा खानको लागि हामी आएको छौँ यो ब्युटिफुल ठाउँमा। तलतिर भ्याली छ, गाडीहरू कुदिरहेछ। अब भरेतिर हामी त्यतै जाने हो है। गाइस, यतिखेर चाहिँ वाटरफलमा छौँ हामी, योसेमिटी नेसनल पार्कमा। रुखै रुखको बिचमा छौँ आज। एउटा जङ्गल पनि हो गाइस है, ब्युटिफुल जङ्गल पनि छ है। लभली यार। गाइस, आज गर्मी छ कि पानीमा गएर जम्प हान्नुपर्छ क्या, छ्याममा गर्ने। यो बगर मलाई याद आयो क्या। यो बगरमा कुनै बेला हामी आएर ढुङ्गाको त्यो हुन्छ नि, त्यो बुद्धको हुन्छ नि एउटा मेडिटेसनवाला, हो त्यो बनाएर गएको थियौँ कुनै बेला एक दिन है। अनि त्यहाँनिर त्यसपछि हजारौँ बनाएको थिएँ क्या यहाँनिर। वाटरफल आउन लागि गाइस है। यो झर्नामा गएर पानीमा एकचोटि पौडी खेल्न पाए कस्तो हुन्थ्यो होला, स्विमिङ गर्ने, भिजेर निस्किनु मन लागेको छ कि मलाई त नि गाइस होइन। यतातिर चाहिँ ढुङ्गै ढुङ्गा छ। यो मेन मेड त होइन होला, यो मेन मेड त होइन होला। यहाँनिर बर्खामा पानी सही आउँछ जस्तो छ यहाँबाट तलबाट क्या। पानीको झर्नाको तल जाने भन्ने प्रोग्राम भएको छ गाइस है। झर्ना त्यहाँनिर छ होइन, पुरै झर्नाको तल गइदिने क्या। त्यतिखेर हिँड्दै हिँड्दै यहाँसम्म आइएको छ गाइस है। वाटरफल त्यहाँनिर छ। ढुङ्गा स्लिपरी रहेछ, हाइकिङ बुट छैन होइन, त्यही पनि we walk. एकदमै प्रिटी छ गाइस है। गाइस घुम्यो, अब फर्किँदैछु म यतिखेर। अलिअलि घाम लागेको छ, त्यही पनि it's really pretty, lovely, it's lovely guys.
राम्रो हुन्छ। नपाइसकिसके पछाडि यो भाइलाई चाहिँ मैले कुरा गरेपछि उसले मलाई के भन्यो भने यस्तो छ भेना,
Hi girls, how you doing? All right.
Hi girls
एउटा होइन पढ्नु कुरा के छ त भन्दाखेरि हामी आउनु त पर्यो, हामी मेन ठाउँमा बस्न सकेनौँ। कारण चाहिँ
लजालु मुस्कानले प्रियसी चोरी लाग्यो मन मेरो तिमीले माया।
बोल न, चाहन्छु तिमीलाई भन न, मायालु केही त बोल न, चाहन्छु तिमीलाई भन न, लजालु आँखाले हेर न, लजालु मुस्कानले प्रियसी चोरी लग्यौ मन मेरो तिमीले।
ए हजुरहरू त रोशनसँग आएको बेला 2 दिन बस्या है, 2 कि 3 दिन बस्या हजुर।
यहीँ ठाउँमा दाजु।
यहाँ होइन, अर्को
त्यही हामी जुन सुरुमा
दाजु।
Walking.
म आफै नेपाल स्टुडियोमा बसेर अनि
तेरा चेहरा जब नजर आए, गोरेटो अनि
बागमा हाल्ने
अब फेरि गर्ने कार्टुन फ्याल्ने चाहिँ छुट्याउनु पर्यो।
उस्तै छ गल्ली, तिमी कतै बदल्यौ कि।
अनि भाँडासाँडा यहाँ गर्ने ठाउँ
गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बदल्यौ कि।
कुराहरू चाहिँ ठाउँमै राख्ने हो।
धरती उही छ, आकाश उही छ, कतै तिम्रो मन बदल्यो कि ओ प्रिय, ओ प्रिय।
अब यो खानेकुरा अलिक मामा दाइको गाडीमा मौका गयो भने जब हात फालिदियो गर्न त्यसमा यो बिहान रोकेर बस्ने बेलामा
हो नि, म त
अहिले म भएको ठाउँ चाहिँ टनेल भ्यू हो। It's a lovely place.
सबभन्दा त्यो इम्पोर्टेन्ट माथि, त्यो इम्पोर्टेन्ट ठाउँ हो।
मान्छे मान्छे हुन्छ।
त्यो ठाउँबाट सारा कुरा देखिन्छ कि वरिपरि अनि
कस्तो भइरहेछ? It's going good? A okay. Guys, म आएको छु ब्युटिफुल ठाउँमा यतिखेर। जस्तै म यहाँ माथि चढ्नु पऱ्यो क्या, यहाँ माथि चढेर म देखाउँदैछु तपाईँहरूलाई। लभली प्लेस म्यान। जस्तै त्यो चाहिँ हाफ डोम भन्छ त्यसलाई होइन। अनि त्यहाँनिर चाहिँ वाटरफल भइरहेको छ है, दामी छ नि होइन गाइस। के रहेछ त, म यहाँनिर चाहिँ एम्पी थिएटर टाइपको रहेछ है। मान्छेहरू अब यहाँनिर चाहिँ वेडिङ पनि हुन्छ क्या गाइस है, वेडिङ हुन्छ होइन। ड्याम, यहाँनिर यो पनि रहेछ क्या, यस्तो ठाउँमा होइन राखिदिएको रहेछ क्या पावर भन्नाले म्युजिक स्युजिक बजाउनको लागि। अनि यहाँनिर चाहिँ वेडिङ हुन्छ गाइज है। हिउँ पुरै पग्लिसक्यो, टुप्पाको सबै पग्लिसक्यो क्या। तर स्टिल त्यो झर्ना चाहिँ ठुलो रहेछ, अरू झर्नाहरू चाहिँ सानो सानो भइसकेको थियो होइन। हेर्नु त ल, यता के रहेछ, यहाँ के लेखेको छ? यहाँ लेखेको छ जियोलोजी एक्जिबिट भनेर लेखेको छ गाइस है। ग्लेसियर पोइन्ट भनेर चाहिँ यता लेखेको छ। पहिले यता जाउँ, यता के रहेछ, यता के रहेछ क्या? यहाँबाट चाहिँ सायद भ्याली देख्छ होला तलको होइन। धेरै छेउछेउमा त जानु भएन यहाँ। यहाँ डिस्क्रिप्सन दिएको रहेछ हाफ डोम भनेर। हाफ डोमको जुन यो अगाडिको हाफ डोम देखिरहेको छ नि गाइस, त्यसको हाइट चाहिँ रहेछ 8842 मिटर होइन, त्यो फिट हो
Is that a good spot or?
Guys। अब यताबाट निस्केर जानु पर्यो होइन। अहिले चाहिँ अब ग्लेसियर पोइन्ट भन्ने छ, ग्लेसियर पोइन्टमा गएर हेर्नु पर्यो के के रहेछ गाइस। यता त बवाल रहेछ यार, से दामी रहेछ होइन, बवाल रहेछ क्या। यहाँ त घुमिसक्यो गाइस, अब यताबाट निस्केर त्यतातिर हेर्दैछौँ के के छ होइन। Let's see
I'm not doing that.
यताबाट के रहेछ भनेर। मान्छे मान्छे छन् गाइस होइन। ग्लेसियर पोइन्टबाट चाहिँ अब भ्याली देख्छ होला यहाँको होइन, सिधै तल 2 किलोमिटर तल छ होला यहाँ। याद आ रहा है तेरा प्यार, कहाँ हम कहाँ तुम हुए तुम कहाँ गुम। Oh, so amazing. दामी रहेछ गाइस। ग्लेसियर पोइन्ट
Because there's no battery needed.
जस्तै पहाडको टपमा यो ठाउँ रहेछ गाइस है। दामी रहेछ यार। त्यहाँनिर जानु पर्यो एकछिन, त्यहाँबाट भ्यू हेरिदिउँ न के रहेछ गाइस होइन। यतातिर चाहिँ यस्तो पहाड छ होइन, जङ्गल छ, यतातिर मान्छेहरू चिल तरिकाले बसिराखेको छन्। यता यस्तो छ गाइस है, डेन्जर do not enter भनेको छ, यता जानु भएन। वाह अमेजिङ, दामी यार। यसोमती फल्स होला त्यो होइन। अनि त्यहाँनिर चाहिँ भ्याली छ क्या गाइस, त्यहाँ हेर्नु त ल, तल भ्याली छ। अघि त्यहाँबाट हेरेको यहीँ माथि रहेछ कि क्या हो।